जीटीए शिक्षक नियुक्ति घोटाला 313 अवैध नियुक्ति खारेज, शिक्षित र योग्य युवाको वर्षौंको पर्खाई अन्ततः सफल। यो कानुनी लडाई हो, म शिक्षकहरूको पक्षमा उभिएको छु, अनित थापाको भनाई। नमस्कार दर्शकबिन, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा। आज कोलकाता उच्च न्यायालयले जीटीए क्षेत्रका 313 शिक्षक नियुक्तिलाई अवैध ठहर गर्दै पूर्ण रूपमा खारेज गरेको छ। वर्षौंदेखि योग्य भएर पनि अवसरको पर्खाइमा बसेका शिक्षित युवाहरूको संघर्ष आज न्यायमा रूपान्तरित भएको छ, जहाँ अदालतको फैसलाले पहुँच होइन, योग्यता नै रोजगारीको आधार हुनुपर्छ भन्ने स्पष्ट सन्देश दिएको छ। उच्च न्यायालयले दार्जिलिङ पहाड अन्तर्गत गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन क्षेत्रमा गरिएको 313 शिक्षक नियुक्तिलाई अवैध ठहर गर्दै खारेज गर्नु पश्चिम बंगालको शिक्षा प्रणालीमा गहिरो असर पार्ने ऐतिहासिक फैसला हो। यस फैसलाले केवल केही नियुक्तिहरूलाई मात्र रद्द गरेको होइन, बरु विगत एक दशकदेखि पहाडमा जरा गाडेर बसेको नियुक्ति भ्रष्टाचारको संरचनामाथि सिधा प्रहार गरेको छ। यस विवादको निर्णायक मोड 8 मार्च 2019 मा आयो। सो दिन पश्चिम बंगाल राज्य सरकारले 313 शिक्षक तथा थप 59 लाभार्थीहरूलाई स्थायीकरण गर्नुपर्ने निर्देशसहित तत्कालीन जीटीए प्रमुख विनय तामाङलाई पत्रचार गरेको आरोप छ। उक्त पत्र कुनै सार्वजनिक विज्ञापन, चयन परीक्षा वा योग्यता परीक्षणको आधारमा नभई प्रशासनिक निर्णय मार्फत जारी गरिएको भनिन्छ। यही पत्र नै पछि गएर सम्पूर्ण नियुक्ति प्रकरणको मुख्य आधार र विवादको केन्द्रबिन्दु बन्यो। त्यसपछि 26 जुन 2019 का दिन दार्जिलिङ स्थित जीटीए सचिवालय लालकोटीमा औपचारिक कार्यक्रम आयोजना गरी 313 शिक्षकहरूलाई नियुक्ति पत्र वितरण गरिएको थियो। उक्त कार्यक्रम तत्कालीन तथा वर्तमान राजनीतिक नेतृत्वको उपस्थितिमा सम्पन्न भएको दावी छ। नियुक्ति वितरणको बेला वर्तमान जीटीए प्रमुख अनित थापा, executive director Manobendra Modak, district inspector Pranav Govind Sarkar तथा पूर्व विधायक अमर सिंह राई उपस्थित रहेको कुरा सार्वजनिक रूपमा उठाइएको छ। यही चरणबाट नियुक्तिहरू व्यवहारमा लागू भए, तर नियुक्ति भए लगत्तै पहाडमा व्यापक असन्तोष फैलियो। धेरै योग्य युवा वर्षौंदेखि टेट, डीएलएड, बीएड जस्ता परीक्षा र प्रशिक्षण पूरा गरेर पनि अवसरबाट वञ्चित भइरहेका बेला बिना प्रतिस्पर्धा गरिएको स्थायी नियुक्तिले प्रश्न उठायो। यही क्रममा सामाजिक कार्यकर्ता सुदन गुरुङले यस प्रकरण विरुद्ध निरन्तर आवाज उठाउन थाले। उनले नियुक्ति सूची, प्रक्रिया, योग्यता र राजनीतिक संलग्नतामाथि प्रश्न उठाउँदै अदालत र सम्बन्धित निकायलाई पत्रचार गरे।
सर याद करोगे जिंदगी में 28 मिनट तो रख लेते हैं।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Delivery in 45 days.
Homelane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
नागरिक स्तरबाट आएका यस्ता उजुरी र पत्रहरूको आधारमा 10 अप्रेल 2024 मा कोलकाता उच्च न्यायालयले यस मुद्दामा संज्ञान लियो। अदालतले जीटीए क्षेत्रका शिक्षक नियुक्तिमा गम्भीर अनियमितताको आशंका व्यक्त गर्दै सीबीआई छानबिनको आदेश दियो। अदालतले स्पष्ट रूपमा भन्यो कि शिक्षा जस्तो संवेदनशील क्षेत्रमा नियम बाहिर गरिएको नियुक्ति लोकतन्त्र र संविधान दुवैका लागि घातक हुन्छ। सीबीआई छानबिन र अदालतमा पेश भएका प्रतिवेदनहरूमा 313 नियुक्ति मध्ये धेरैजसो शिक्षकहरूले आवश्यक शैक्षिक योग्यता, प्रशिक्षण तथा नियमअनुसारको चयन प्रक्रिया पूरा नगरेको तथ्य बाहिर आयो। यसबीच अदालतले अन्तरिम रूपमा तलब रोक्ने, कागजात जाँच गर्ने र राज्य सरकार तथा जीटीएसँग जवाफ माग्ने जस्ता कडा कदमहरू चाल्यो। अन्ततः यी सम्पूर्ण तथ्य, कागजात, प्रक्रिया उल्लङ्घन र संवैधानिक मापदण्डको समीक्षा गर्दै आज कोलकाता उच्च न्यायालयले जीटीए क्षेत्रका 313 शिक्षक नियुक्तिलाई अवैध ठहर गर्दै पूर्ण रूपमा खारेज गरेको छ। यस फैसलाले शिक्षा प्रणालीमा व्याप्त राजनीतिक हस्तक्षेप र भ्रष्टाचारमाथि कडा प्रहार गरेको छ। साथै यो निर्णयले योग्य भएर पनि अवसर नपाएका हजारौं युवाहरूको पक्षमा न्यायिक सन्देश दिएको छ। अदालतको यो कदमले जीटीए प्रशासन, राज्य सरकार र पहाडको समग्र राजनैतिक संस्कृतिलाई आत्मसमीक्षा गर्न बाध्य बनाएको छ। यस फैसलापछि जीटीए प्रमुख कार्यपाल अनित थापाले सार्वजनिक रूपमा प्रतिक्रिया दिँदै भनेका छन्, यो कानुनी लडाई हो।
र म तपाईहरूको पक्षमा दृढतापूर्वक उभिएको छु। उनले स्पष्ट पारे कि यो फैसला कुनै पनि शिक्षकको व्यक्तिगत गल्तीका कारण आएको होइन, बरु गत लगभग 25 वर्षदेखि दार्जिलिङ पहाडमा स्पष्ट शिक्षक नियुक्ति नियमावली रिक्रुटमेन्ट रुल नहुनुको परिणाम हो। उनका अनुसार 2003 यता पहाडमा भएका अधिकांश शिक्षक नियुक्तिहरू रिक्रुटमेन्ट रुल वा एसएससी बिना नै भएका थिए, जुन तत्कालीन परिस्थिति र व्यवस्थाको उपज थियो। अनि थापाले भने, त्यही स्वयंसेवी शिक्षकहरूको समर्पण र योगदानकै कारण आज हाम्रो पहाडका हजारौं विद्यार्थी सरकारी अधिकारी, शिक्षक र उत्कृष्ट पेशेवर बनेका छन्। म तपाईहरूको त्याग, शिक्षा र लगनको गहिरो सम्मान गर्दछु। उनले सम्पूर्ण शिक्षित वर्गलाई हतोत्साहित नहुन आग्रह गर्दै यो समय एकताको परीक्षा भएको बताए। साथै उनले आवश्यक परे डिभिजन बेन्चदेखि सर्वोच्च अदालतसम्म गएर शिक्षकहरूको न्याय र सम्मानका लागि लड्ने प्रतिबद्धता दोहोऱ्याए। समग्रमा हेर्दा 2019मा सुरु भएको विवाद 2024मा न्यायिक छानबिनमा प्रवेश गर्दै 2025मा आएर आज ऐतिहासिक खारेजीको फैसलामा टुङ्गिएको छ। यो फैसला केवल 313 शिक्षकको विषय मात्र होइन, यो पहाडको भविष्य, शिक्षा प्रणालीको विश्वसनीयता र लोकतान्त्रिक मूल्यहरूको रक्षासँग प्रत्यक्ष रूपमा जोडिएको ऐतिहासिक निर्णय हो।
Damro Christmas and New Year sale is back with fabulous offers. Celebrate the season of joy with our exclusive living room and office furniture collections. Explore the all-new Christmas and New Year range at your nearest Damro showroom. Visit today and bring home happiness with Damro.
What's your favorite beverage? A strawberry milkshake. Movie? Agnipath. Food? Butter chicken. Home interiors? Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
शादी या फंक्शन में हो या डे संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
तो इस फेस्टिव सीजन घर ले जाइए अपनी dream car Exter, i10, i20, Venue, Creta. खुशियों की ड्राइव अब आपके बजट में। तो अब दिल और जेब दोनों खुश, क्योंकि Hyundai कारों पर मिल रहा है धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन आप बचा रहे हैं हजारों रुपए, तो क्यों इंतजार? ये है सही टाइम अपनी Hyundai car घर लाने का। आज ही आइए बारलिया Hyundai, Sevoke road, Vishal cinema के पास, सिलीगुड़ी, या कॉल करें 9093021000।